किनभने मण्डली चाहिँ यो स्टेज होइन, यो सिलिङ पनि होइन, यो भवन पनि होइन। मण्डली चाहिँ तपाईँ हो। यसर्थ तपाईँले त्यसलाई समात्यो भने मण्डलीले समात्छ। अनि जो पनि परमेश्वरले मण्डलीमा अभिषेक खन्याउनुहुन्छ, तपाईँ अभिषिक्त बन्नुहुन्छ। जब परमेश्वरले मण्डलीमा प्रकाश खन्याउनुहुन्छ, तपाईँले सत्यता देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले मण्डलीमा जब पनि प्रशस्तता खन्याउन सुरु गर्नुहुन्छ, मण्डली मात्र होइन, तपाईँको घर प्रशस्तताले भरिन सुरु हुन्छ। किनकि तपाईँको डेस्टिनी चाहिँ जहिले पनि प्रभुले तपाईँलाई राखेको मण्डलीसित जोडिएको हुँदछ। यसर्थ जब पनि परमेश्वरले कुनै कुरा मण्डलीमा खन्याउनुहुन्छ, यो चेयरले समात्दैन, तपाईँले समात्नुहुन्छ। किनकि हरेक कर्पोरेट कुरा चाहिँ इन्डिभिजुअल कुरामा एक्सप्रेस हुँदै गरेको हुन्छ। अनि जो पनि परमेश्वरले भन्दै हुनुहुन्छ, म यस चर्चमा एउटा ऋतु खोल्न लागेको छु, इन्डिभिजुअल लेभलमा भन्नु हो भनेदेखि तपाईँको जीवनबाट नयाँ ऋतु खुल्न लागेको छ। तपाईँले विश्वासमा यस सत्यतालाई समात्न जरुरी छ अनि तपाईँले प्रार्थनाको एउटा एटमोस्फियर निर्माण गर्न जरुरी छ। म तपाईँलाई बाइबलको केही खण्डहरूमा लैजाँदैछु। सुरुमा हामी बाइबलको दुईवटा खण्डलाई पढेर यो चर्चालाई अगाडि बढाउँछौँ। लुका 24:49 पढ्छौँ अनि त्यसपछि प्रेरित 1:12 र 13 पदलाई पढ्छौँ। तपाईँसित बाइबल छ भने मसँग पढ्नुहोस्, छैन भने पनि माथि स्क्रिनमा आएको छ, हेर्नुहोस्। तपाईँ नेपाली पढ्नु सक्नुहुन्न भने पनि मोबाइलमा खोलेर इङ्ग्लिसमै भए पनि पढ्नुहोस्। जसले पनि मोबाइलमा पढ्नुहुन्छ, एउटा रिक्वेस्ट, तपाईँको मोबाइललाई अफलाइन या फ्लाइट मोडमा राख्नुहोस्, हुन्छ, ताकि डिस्टर्ब नहोस्। सुरु गरौँ। 1, 2, 3। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमै बसिरह। यहाँ त म एक्लै भयो त, के अरूले पनि बोल्नु हुँदैछ? पढ्नु हुँदैछ अरूले? बाइबल छैन तपाईँहरूको? छ। के आवाज छैन? आवाज त छ, किनकि अघि वर्सिपमा मिठो आवाज सुनेको थियो तपाईँहरूको। ल हामी फेरि ल सबैले एकसाथमा है त, let's read it together. 1, जोडले है, कसरी? जोडले सुरु गरौँ। 1, 2, 3। म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाटको शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमै बसिरह। दृश्य कल्पना गर्नुहोस्, यीशु प्रभुको अर्थली मिनिस्ट्रीको लास्ट पार्टमा आइपुगेको छ। प्रभु यीशु मरेकोबाट बौरी उठिसक्नु भएको छ। चेलाहरूसित उहाँले थुप्रै भिजिट गरिसक्नु भएको छ। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ अब प्रभु यीशु स्वर्ग आरोहण हुन लागेको छ। उहाँको खुट्टा नि भुइँबाट जुरुक जुरुक उचालिला उचालिला जस्तो ठाउँमा आइपुगेको छ। त्यति बेला प्रभु यीशुले भन्दै गरेको अन्तिम कुराहरू हो यो, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु। कुन प्रतिज्ञा? परमेश्वरले सबैलाई पवित्र आत्माले भर्नुहुन्छ, संसारको अन्तसम्म गवाही बनाउनुहुन्छ, मण्डली स्थापना हुन्छ भन्ने प्रतिज्ञा। म मेरो पिताको प्रतिज्ञा तिमीहरू माथि पठाउँछु। सबैले प्रतिज्ञा भन्नुहोस् न। तर माथिबाटको शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमै पर्खिरहु। म तिमीहरूलाई नि पिताको प्रतिज्ञा दिँदैछु, पर्खिनु भनेर भन्नुभयो। जसै यीशु प्रभुले यो प्रतिज्ञा बोल्नुभयो र उहाँ स्वर्गमा उचालिनुभयो, चेलाहरूको रेस्पोन्स के थियो भनेर भन्नुहुन्छ भनेदेखि नि प्रेरित 1:12-14 पदमा पढ्नुहोस्। वास्तवमा लुकाको सुसमाचार र प्रेरितको किताब चाहिँ एकैजना मान्छेले लेखेको। यसर्थ लुकाले जहाँ छोडेको छ प्रेरितको किताबले त्यहाँबाट टिपेको छ। एक हिसाबले भन्नु हो भने प्रेरितको पुस्तक चाहिँ लुकाको सुसमाचारको कन्टिन्युएसन हो। प्रभु येशूले जसै प्रतिज्ञा चेलाहरूलाई दिनुभयो, येशूलाई विश्वास गर्ने चेलाहरूको रेस्पोन्स के थियो भन्दाखेरि प्रेरित 1:12 लिएर 14 पदमा यसरी लेखिएको भेटाउनुहुन्छ। तब तिनीहरू, पढाउन सबैले, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेममा फर्के। यरूशलेमदेखि यो प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोल्मै र मत्ती, अल्फयसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूको साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। प्रभु येशूले स्वर्ग उक्लन लाग्दाखेरि प्रतिज्ञा दिनुहुँदैछ, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु। जसै उनीहरूले येशूबाट प्रतिज्ञालाई प्राप्त गरेर विश्वासमा च्याप्पै समाते, उनीहरूको इमिडिएट रेस्पोन्स चाहिँ के थियो भनेदेखि नि, घर जाने साथ उनीहरू एक मनको भएर प्रार्थनामा बसिहाले। प्रतिज्ञा येशूले दिनुहुँदैछ, प्रार्थना गर्नु उनीहरूले सुरु गर्दैछ। एउटा शक्तिशाली सत्यता याद राख्नुहोस्, जो पनि परमेश्वर प्रतिज्ञामा तपाईँसित बोल्नुहुन्छ, तपाईँले त्यसलाई विश्वासमा समात्योपछि त्यसमाथि तपाईँले झट्टै प्रार्थना गर्न जब सुरु गर्नुहुन्छ, त्यति बेला प्रतिज्ञा इन्क्युबेट हुन सुरु हुँदछ। प्रतिज्ञाले गर्भधारण गर्न सुरु गर्दछ अनि भनेको कुरा चाहिँ जन्माउन सुरु गर्दछ। जसरी कुखुराको अन्डाभित्र एउटा कुखुरा उत्पन्न गर्न सक्ने, चल्ला जन्माउन सक्ने क्षमता हुँदछ, र पनि त्यो चल्ला जन्मनको लागि चाहिँ त्यसलाई इन्क्युबेट गर्न जरुरी छ। कुखुराको माउको शरीरको तातो मुनि राख्न जरुरी छ। अहिलेको जमानामा त कुखुराको माउको तातो मसिनले नै दिन्छ त्यो टेम्परेचर, अनि 21 दिन पुग्दाखेरि त्यो अन्डाबाट चल्ला जन्मन्छ। जो पनि परमेश्वर प्रतिज्ञामा तपाईँसित बोल्नुहुन्छ, प्रतिज्ञालाई समात्योपछि नि स्टार्ट प्रेइङ ओभर it. तपाईँले यसमाथि प्रार्थना गर्न सुरु गरिहाल्नुहोस्। तपाईँले प्रतिज्ञालाई समातेर यसमाथि गहन प्रार्थना चाहिँ गर्न सुरु गर्यो भनेदेखि नि प्रतिज्ञाभित्र चाहिँ परमेश्वरको पूर्णताले गर्भधारण गर्न सुरु गर्दछ। प्रार्थना गरेको गरेकै गरेको गरेकै हुनुहोस्, ढिलो छिटो प्रतिज्ञा घटनामा जन्मन सुरु भइहाल्दछ। धेरै मान्छेहरूको समस्या चाहिँ के हो भने प्रतिज्ञालाई यस लर्ड भनेर समात्छ, तर फर्केर गएर त्यसमाथि प्रार्थना गर्दैन। त्यसमाथि प्रार्थनामा समय व्यतीत नगरेको कारणले गर्दा प्रतिज्ञामा त तपाईँको परिवारलाई बदलाउने शक्ति लिएर आएको छ, तर प्रार्थनाको इन्क्युबेसन नभएको कारणले गर्दा त्यो प्रतिज्ञा पुरा नभइकन नै गर्भमै नानी तुहेको जस्तो तपाईँले आफ्नो मिराकललाई चाहिँ नि अबोर्ट गरी पठाउनुहुन्छ। परमेश्वरले आजको दिन Win Back the World for Christ चर्चलाई चाहिँ भन्दै गरेको कुरा चाहिँ के हो भनेदेखि, मैले थुप्रो प्रतिज्ञा तिमीलाई दिइसकेको छु, मण्डलीको रूपमा पनि प्रतिज्ञाहरू दिएको छु, अनि व्यक्ति र परिवारको रूपमा पनि तिमीहरूले प्रतिज्ञालाई प्राप्त गरेको छौ। तिमीहरूले यो प्रतिज्ञामाथि गहकताको साथमा प्रार्थना गर्न चाहिँ सुरु गर्यौ भने प्रतिज्ञा प्रतिज्ञा बस्दैन, तर प्रतिज्ञा चाहिँ घटनामा जन्मन सुरु हुन्छ। हिजो साँझ यहाँ बस्दै गर्दाखेरि मलाई किन हो कुनै भित्र एउटा कुरा आयो, तपाईँले नर्मल भन्दा माथिल्लो लेभलमा प्रार्थना गर्न सुरु गर्न जरुरी छ, किनकि तपाईँहरू नै आफ्नो प्रतिज्ञाको पूर्णताको मुखमा पुग्नु भएको छ। के तपाईँले यो कुरालाई सेन्स गर्दै हुनुहुन्छ भित्र? भ्याउँदैन भन्ने चुनौती त छ नै, काममा जानुपर्छ भन्ने कुरा त छ नै, गाडी चलाइदिने छैन भन्ने चुनौती त फेस गरि नै राखेको कुरा हो। तर यो सबै कुराहरूको बिचमा पनि तपाईँले एउटा मण्डलीको रूपमा प्रार्थना गर्ने समय निर्माण गर्न जरुरी छ। परिवारको रूपमा तपाईँहरूले प्रार्थना गर्ने समय निर्माण गर्न जरुरी छ। ती चेलाहरूले यीशुबाट प्रतिज्ञालाई प्राप्त गरे अनि तिनीहरू सोझै यरूशलेममा फर्केर गए। अनि तिनीहरूले 120 जना मान्छेहरू छ, तर एउटा प्रतिज्ञालाई समातेको छ। त्यो प्रतिज्ञाले उनीहरूलाई जोडेर एक बनाएको छ। परमेश्वरले नै आजको दिन यस चर्चलाई दिनुभएको कर्पोरेट प्रमिस चाहिँ के छ? प्रभुले यो मण्डलीद्वारा के गर्छु भनेर भन्दैछ, त्यो चाहिँ चर्चलाई मात्र दिएको प्रतिज्ञा होइन, तपाईँलाई दिएको प्रतिज्ञा हो, मलाई दिएको भन्नुहोस् न सबैले। त्यो प्रतिज्ञालाई चाहिँ हामीले समात्यौँ भने यसले चाहिँ चर्चलाई जोडेर राख्छ। यसबाट चर्चको भिजन जन्मिन्छ। यसबाट परमेश्वरले चर्चलाई देखाउँदै गरेको डिरेक्सन देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको भिजन, परमेश्वरको डिरेक्सन चाहिँ जहिले पनि प्रतिज्ञाको रूपमा आउँदछ। अनि त्यो चाहिँ पास्टर प्रकाशबाट आउला, पास्टरनी आमा रेखाबाट आउला, तर त्यो चाहिँ नि सारा मण्डलीलाई दिएको कुरा हो। त्यसभित्र तपाईँको सहभागिता छ, तपाईँको भाग छ। तपाईँले त्यसलाई समात्नुभयो, उसले पनि त्यसलाई समात्यो, उसले पनि त्यसलाई समात्यो, उसले पनि त्यसलाई समात्यो भनेदेखि नि मण्डलीलाई जोडेर एकतामा राख्ने चाहिँ परमेश्वरबाट आएको कर्पोरेट भिजन हो र कर्पोरेट प्रमिस हो। जुन मण्डलीले परमेश्वरबाट प्रतिज्ञालाई देखेको छैन, समातेको छैन, त्यो मण्डलीलाई जोडेर राख्नको लागि ओहदा दिनु पर्दै गरेको हुन्छ, अन्तिम प्रार्थनाको जिम्मा दिनु पर्दै गरेको हुन्छ, सर्काउनु पर्दै गरेको हुन्छ, चर्च ल्याउनुको लागि अनेकौँ उपायहरू अपनाउनु पर्दै गरेको हुन्छ। किनभनेदेखि नि परमेश्वरको प्रतिज्ञा र भिजनले चाहिँ चर्चलाई जोडेर एक राखेन भनेदेखि नि त्यो चर्चलाई छताछुल्ल हुनदेखि बचाउनको लागि अनेकौँ उपाय अपनाउनु पर्दै गरेको हुन्छ। तर जुन मण्डलीले, जुन परिवारले, जुन व्यक्तिले परमेश्वरबाट प्राप्त गरेको प्रतिज्ञालाई च्याप्प समातेर बसेको छ, त्यो मण्डलीलाई जोडेर राख्नका लागि नि ओहदा, प्रशंसा, जिम्मा दिनु पर्दैन। परमेश्वरबाट आएको भिजनले र परमेश्वरबाट आएको प्रतिज्ञाले चाहिँ जोडेर त्यस मण्डलीलाई एक साथमा राख्दछ। प्रार्थना गरौँ, आज परमेश्वरले तपाईँको चर्चलाई त्यो लेभलमा लैजाँदै हुनुहुन्छ। तिनीहरू साह्रो मजाको कुरा छ। 14 पदमा लेखेको छ, यिनीहरू सबै एक मनको भएर निरन्तर प्रार्थनामा लागिरहन्थे। सबैले एक मनको भन्नुहोस् न। ख्रिस्टको चर्चभित्र सबभन्दा गाह्रो कुरा चाहिँ यो एक मनको हुनु। यसो पुलुक्कै हेऱ्यो, ठस्सै मन दुख्छ, उतापट्टि हेऱ्यो अस्ति भनेको कुरा झसङ्गै सम्झना आउँछ, कुरा ठोकिएको, आगोको झिल्का बोलेको, पारा नमिलेको, कुइना ठोकिएको याद आउँछ। सायद तपाईँको चर्चमा त्यस्तो हुँदैन होला, क्यानाडाकोमा हुँदैन होला, म सिक्किमको कुरा गर्दैछु। मिल्नु साह्रो परेको, आत्मिक चर्च हो तर मिल्नु साह्रो परेको, अभिषिक्त चर्च नै हो तर कुरा नमिलेको, जयमसी ब्लक भएको, यताबाट पठाएको जयमसी उता पुग्दै पुग्दैन। हेर्नुहोस् है त, साह्रो पर्ने। तर ती चेलाहरू पनि 120 जना भन्दा बढी छ, वास्तवमा घटेर 120 जना भयो भन्छ लास्टमा। तर उनीहरू एक मनको भए। भन्नुको मतलब चाहिँ के हो भनेदेखि नि हाम्रो विचार ठोकिएला, तर म मेरो डिफ्रेन्सेसलाई पर राख्छु र म प्रार्थनामा एक हुन्छु भन्छौँ भने सक्छौँ। पोसिबल हो यो। एक मन चाहिँ आफै उत्पन्न हुँदैन, तर म मेरो भिन्नतालाई पर सारेर भए पनि मेरो जयमसी ब्लक भयो त के भयो, म प्रार्थनामा जुट्नु छोड्दिनँ। अनि कोही बेला त के हुन्छ भन्नुहोस् त, त्यही मन नपर्ने मान्छे छेउमा बसिराखेको हुन्छ। तर त्यति बेला जब हामी डिसाइड गर्छौँ नि, प्रभु पारा मिल्दैन योसित, र पनि म मेरो प्रार्थनालाई रोकिन दिन्न, म उसँग प्रार्थना गर्न तयार छु जब भन्नुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरको प्रतिज्ञा शक्तिको साथमा जन्मन सुरु हुन्छ। यसो त सत्यता चाहिँ के हो भनेदेखि एक मनको नहोला, तर तपाईँले नि एक मनको हुन्छु भनेर फैसला गर्नुभयो भनेदेखि नि एक मन चाहिँ जन्मिन सुरु भइहाल्दछ। मेरो जीवनमा पनि कति मान्छे चाहिँ तपाईँलाई साह्रो पर्यो, यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, मिसअन्डरस्ट्यान्डिङ त सानो शब्द हो, झगडा भयो भनौँ। एक दिन त परबाट आउँदै रहेछ, बाटोमा खाली बाटो थियो, उसले मलाई देख्यो, मैले उसलाई देखेँ, पहाडको बाटो कस्तो हुन्छ, मलाई कहाँ भागौँ भागौँ भयो, उसलाई पनि कहाँ भागौँ भागौँ हुँदैछ, किनकि हामी नबोलेको कति महिना भइसकेको छ। तर पछाडि फर्केर भागौँ त उसले मलाई सोध्छ यो डराएर भाग्यो भनेर नि, चोर बाटो पनि छैन, के गरौँ के गरौँ के गरौँ, आउँदैछ परबाट। लास्टमा मैले फैसला गरेँ, जे पर्ला त पर्ला, म जयमसी गरिदिन्छु भने। आउँदैछ, अनि त्यो बाटोमा अरू कोही पनि छैन, उसले पनि देख्यो, मैले पनि देखेँ। त्यहाँदेखि त त्यो मुभीमा स्लो भएको जस्तो नि, कति टाइम लागेको जस्तो भएको, उसको छेउमा पुग्नु, ऊ मेरो छेउमा आइपुग्नु, इटर्निटी भन्छ नि इङ्ग्लिसमा, इटर्निटी जस्तो फिल हुँदैछ है त। तर हुँदैछ हुँदैछ, मैले विचार गरेँ अब मलाई जयमसी गर्छु, किनकि मैले त प्रार्थना गर्नुपर्छ, मेरो प्रार्थना नरोकिनुको लागि मैले इख बोक्नु हुँदैन भन्ने हुँदैछ। अनि ऊ मभन्दा 10 फिट जति उता आइपुगेको थियो, मैले जयमसी गर्नुको लागि हात यसो मात्रै उचालेको थिएँ, ऊ बाटोको भित्तापट्टि स्वाट्टै गएर यताबाट फुत्तै छिर्यो। मेरो जयमसी यतिमै, अब न उकालो जाने न ओह्रालो जाने, नमिठो लाग्यो मेरो जयमसी नथाप्दाखेरि। तर अलिक पर गएर यसो हाँस्नु मन लाग्यो, मैले जयमसीले तर्साइदिएँ भन्ने भयो क्या, मेरो जयमसीदेखि डरायो भन्ने भयो। तर एटलिस्ट मलाई के भयो भनेदेखि नि, उसले जेसुकै गरे पनि मेरो पार्टबाट चाहिँ मैले के सुरु गरेँ, म एक मनको हुन्छु, मन त लागेको छैन तर हुन्छु। छेउको साथीहरूलाई भन्नुहोस् न, मन त लागेको छैन तर हुन्छु, सजिलो त हुँदैन तर हुन्छु भन्नुहोस् न। यसो त वाननेस भन्ने कुरा, वान माइन्ड भन्ने कुरा चाहिँ नि फिलिङ होइन, डिसिजन हो। कुरा ठोकिँदै गरेको हुन्छ तर हुन्छु भन्यो भने सक्छ। छेउको साथीहरूलाई भन्नु, सक्नुहुन्छ तपाईँले। अर्कोपट्टि नि फर्केर भनिदिनु, सक्नुहुन्छ भन्नुहोस् न। उम्क्यो त्यो मान्छे, उम्केर गयो। त्यसको केही महिना बादमा त एउटा बाइबल स्कुलको ग्रेजुएसन थियो, मलाई पनि बोलाएको थियो। म चाहिँ अलिक ढिलो पुगेछु, त्यो अडिटोरियम सबै भरेछ, अगाडि पुरा सिनियर पास्टर थियो। मैले पछाडि एउटा कुर्सीमा बस्ने ठाउँ पाएँ, बसेँ। तर त्यस्तो भिडभाडमा चाहिँ पछाडि बस्यो भने चाहिँ सबैलाई हेर्नु सक्नुहुन्छ, तर अगाडिको मान्छेले तपाईँलाई देख्दैन। यसो हेर्दैछु, वचन पनि सुन्दैछु, टाउको पछाडि एउटा मान्छे चिन्ने ट्राई गर्दै, यो को हो, यो को हो, यो को हो, कानले गर्दा घुचुकले गर्दा चिन्ने ट्राई गर्दैछु है त। हेरेको त्यो अगाडिको लाइनमा त्यो मान्छे बसिराखेको रहेछ। अनि मैले भने आज चाहिँ मेरो मौका हो, अस्ति त भागेको त आज म ढोकामै ढोक्छु भन्ने भयो क्या। ग्रेजुएसन सक्यो, अन्तिम प्रार्थना हुँदै त म खोरो कुदेर उयस्तो ढोका, यत्रो ठुलो ढोका पनि थिएन, सानो ढोका, गएर ठ्याक्क ढोकामा बसे। मान्छे बाहिर निस्कनु सुरु भयो, सबलाई जय मसीह जय मसीह। आज चाहिँ म जय मसीह नगरी छोड्दिनँ भन्ने हुँदैछ। भित्रबाट निस्किँदैछ, म बसिराखेको छु, म त आएँ है त। उसले अस्ति जस्तै अब भाग्ने बाटो हेर्दैछ, तर त्यहाँबाट निस्किने ढोका एउटै मात्रै छ। उहाँले त आयो आयो आयो, उसले पनि चाल पायो आज म नउम्किने रहेछ। मैले मेरो छेउछेउमा मात्रै परेको त मैले जोडले, बिस्तारै पनि होइन, मैले अलिक ब्ल्याकमेलै गरेको, सबले सुन्नुहोस् भनेर नि जय मसीह भनेको थिएँ। उहाँलाई नि अब उपाय नै छैन, उहाँले नि यसो गरेर राखेर छड्के जय मसीह गरेर राखेर फुत्तै निस्केर जानुभयो। तर त्यो दिनदेखि के भयो भन्नुहोस् त, उसको र मेरो सम्बन्ध हिलिङ हुन सुरु भयो। चेलाहरूले प्रतिज्ञालाई समातेर यरूशलेममा फर्क्योपछि तिनीहरू एक मनको भएर प्रार्थनामा लागे। सबैले एक मनको भन्नुहोस् न, एक मनको भएर प्रार्थनामा लागे। प्रार्थनालाई ड्यामेज गर्ने सबभन्दा डरलाग्दो कुरो चाहिँ बिटरनेस हो, मिसअन्डरस्ट्यान्डिङ हो। जो पनि बिटरनेस आउँछ नि तपाईँले प्रार्थना गर्नु सक्नुहुन्न, राम्रै प्रार्थना पनि ब्लक हुन्छ। जो पनि मिसअन्डरस्ट्यान्डिङ आउँछ त्यसले तपाईँको प्रार्थनाको फ्लोलाई रोक्दछ, राम्रै अभिषेकलाई झ्याप्पै निभाइदिन्छ। तर प्रतिज्ञालाई जब तपाईँले समात्नुहुन्छ, तपाईँ प्रार्थनामा पस्न जरुरी छ। अनि प्रार्थनाको अभिषेकलाई खुल्नका लागि चाहिँ नि मण्डली एक मनको हुन अत्यन्तै जरुरी छ। अनि एक मन चाहिँ आफै आउँदैन, यो चाहिँ डिसिजन हो, फैसला हो। तपाईँले इनिसिएटिभ लिनु पर्यो। आज यो सेवा सक्दै गर्दाखेरि तपाईँलाई भित्र हुँदैछ कोही छ जसलाई गएर तपाईँले नि सरी भन्न जरुरी छ भनेदेखि नि ढिलो नगर्नुहोस्। यहाँ सरी भन्नु आँट आएन भने पनि घर जानुहोस् र एउटा टेक्स्ट पठाउनुहोस्, आज म सेवामा बस्दाखेरि मलाई तपाईँको सम्झना भयो, जेसुकै नै भयो भने पनि म मेरो मित्रताको हात तपाईँतर्फ बढाउँदैछु, म सरी। तपाईँको मन जोडिन सुरु हुँदछ, तपाईँको हृदय कनेक्ट हुन सुरु हुँदछ। त्यहाँनिर परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। अनि तिनीहरू प्रार्थनामा के गरिबसे निरन्तर लागिरहे भन्छ है त बाइबलले, साह्रो मजाको। तिनीहरू एक मनको भएर प्रार्थनामा निरन्तर लागिरहे। मजाको कुरा चाहिँ के छ, प्रतिज्ञा समाते, त्यस प्रतिज्ञामाथि प्रार्थना गर्न सुरु गरे अनि निरन्तरताको साथमा उनीहरू प्रार्थनामा लागिबसे। एकपल्ट होइन, दुईपल्ट होइन, प्रार्थना गरेको गरेको इन्टेन्सिभ प्रेयरभित्र पसेको छ। अनि जो पनि चर्च एकतामा एक मनको भएर हल्का होइन तर गहन प्रार्थनामा तिनीहरू लागेको छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, इमोसनले ड्राइभ गरेको होइन है त, तर कमिटमेन्टले ड्राइभ गरेको प्रार्थनामा उनीहरू लागेको छ। प्रार्थना गर्दा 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 यस्तो खालको ठाउँमा उनीहरू आइपुगेको छ। अचम्मको कुराहरू सुरु भयो चर्चमा। प्रेरित 2:1-4, प्रेरित 2:1-4 यसरी लेखेको छ, सबै पढाउन। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोंका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। तिनीहरूले नि यीशुले दिएको प्रतिज्ञालाई समातेर त्यसमा प्रार्थना गर्न सुरु गरे। प्रार्थना पनि लरतरो प्रार्थना होइन, गहन प्रार्थना जब सुरु गरे, उनीहरूलाई थाहा थिएन त्यो प्रार्थना कति लामो जानुपर्छ। तर प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, अनि हरेक दिन प्रार्थना गर्दाखेरि उनीहरूलाई केही नभएको जस्तो लाग्दै होला, केही नसरेको जस्तो, केही नघटेको जस्तो, कुनै पनि कुरा नभएको जस्तो लाग्दै होला। तर उनीहरूलाई याद छैन त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि उनीहरूको जीवन चाहिँ बिस्तारो सरेर परमेश्वरको क्यालेन्डरमा नि एउटा यस्तो खालको ठाउँमा पुग्दैछ जहाँ एउटा घटना सुरु हुन लागेको छ। तपाईँ भन्नुहुन्छ तपाईँलाई कसरी थाहा भयो? 2 अध्यायको 1 पद कसरी सुरु भएको छ? जब पेन्टिकोस्टको दिन आयो।
उनीहरूले प्रार्थना गर्दैछ, त्यो प्रार्थनाले चाहिँ उनीहरूको आत्मिक जीवनलाई चाहिँ रिपोजिसन गर्दैछ, सारेर एउटा यस्तो खालको ठाउँमा पुर्याउँदैछ जहाँनिर केही कुरा जन्मन लागेको छ। ठिक्क पेन्तिकोस्टको दिन आइपुग्दाखेरि डङ्गै केही घटना घट्यो। पेन्तिकोस्टको चाड योभन्दा पनि अगाडि पनि मानेको यहुदीहरूले, यो चाहिँ नर्मल चाड हो। तर यो दिनको पेन्तिकोस्टमा चाहिँ परमेश्वरले केही कुरा गर्न क्यालेन्डरमा माग गरिसकेको छ, गोलो पारिसकेको छ। तपाईँलाई थाहा छ पेन्तिकोस्ट चाहिँ के को चाड हो? पुरानो करारमा चाहिँ हार्भेस्टको चाड हो, यो चाहिँ फसल कट्नीको चाड हो, जहाँ उनीहरूले खेतमा काटेको अन्नहरूको पहिलो भाग चाहिँ परमेश्वरलाई ल्याएर चढाउँदथे पेन्तिकोस्टमा। नर्मल गर्दै ल्याएको कुरा हो। तर त्यो दिन प्रार्थना गर्दै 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 दिन बित्दै गयो, दिन बित्दै गयो, दिन बित्दै गयो। अचानक उनीहरूले सोचेको पनि छैन, अन्जानमै पेन्तिकोस्टको दिनभित्र उनीहरू स्वाट्टै बसेको मात्र थियो। अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि स्वर्ग खुल्यो अनि परमेश्वरले उनीहरूलाई नि एउटा हार्भेस्टको सिजनभित्र स्वाट्टै लैजानु भयो। जो पनि तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनाले परमेश्वरलाई बदलाउँदैन, प्रार्थनाले चाहिँ तपाईँलाई बदलाउँदछ, मण्डलीलाई बदलाउँदछ, अनि यसलाई ठेलेर ठिक्कै परमेश्वरको प्रतिज्ञाको पूर्णता देखा पर्ने ठाउँमा सारेर ल्याइ पुर्याउँदछ। आजको दिन धेरै फ्यामिलीहरू, मान्छेहरू, चर्चहरू परमेश्वरले उतापट्टिबाट नि प्रतिज्ञाको पूर्णता खन्याउनु खोज्दाखेरि पनि पस्नु नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि परमेश्वरले जुन स्पटमा त्यो खन्याउने ट्राई गर्दै हुनुहुन्छ नि, चर्च सरेर त्यो ठाउँमा आइपुगेकै छैन। परमेश्वर एउटा स्टेसनमा हुनुहुन्छ, चर्च अर्कै स्टेसनमा छ। रेडियो जब चलाउनुहुन्छ, यहाँ रेडियो चलाउँछ? हजुर हजुर चलाउनुहुन्छ, एफएम चलाउनुहुन्छ तपाईँहरूले। एफएममा तपाईँले स्टेसन सार्दै लानुभयो भनेदेखि तपाईँले खोजेको स्टेसन नआउन्जेलसम्म चाहिँ के हुँदै गरेको हुन्छ भनेदेखि नि तपाईँले गाजाङ गुजुङ कालाङ कुलुङ नबुझ्ने आवाजहरू सुनिराखेको हुन्छ, कोही बेला सुनसान हुन्छ। तर त्यो काँटा सार्दै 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 तपाईँले चाहेको ठिक स्टेसनमा आइपुग्यो भनेदेखि नि अचानक तपाईँले खोजेको आवाज त्यहाँबाट तपाईँले भेटाउन सुरु गर्नुहुन्छ। वास्तवमा त्यो आइराखेको छ, तर तपाईँको रेडियोको त्यो ब्यान्ड चाहिँ रङ ठाउँमा भएको कारणले गर्दाखेरि तपाईँले त्यसलाई नआएको अनुभव गर्दै हुनुहुन्छ। परमेश्वर बोल्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो तर्फबाट उहाँले गरेको प्रतिज्ञाको पूर्णता खन्याउँदै हुनुहुन्छ। तर पेन्तिकोस्टको दिनमा नि चर्चले जसै प्रार्थना गर्न सुरु गर्यो नि, यतापट्टि एउटा परमेश्वरको स्टेसनमा परमेश्वरले आफ्नो प्रतिज्ञाको पूर्णतालाई रिलिज गर्दैछ अनि चर्च सरेर आउँदैछ। ठिक्क पेन्तिकोस्टको दिनमा आइपुग्दा चाहिँ एफएम रेडियोको काँटा चाहिँ स्टेसनमा आइपुगेको जस्तो भएको छ। त्यति बेला अचानक परमेश्वरको प्रतिज्ञा पुरा हुन सुरु भएको छ। म विश्वास गर्छु एउटा फ्यामिलीको रूपमा आजको दिन परमेश्वरले तपाईँको ठाउँ सार्दै हुनुहुन्छ अनि चर्चको रूपमा नि परमेश्वरले तपाईँलाई सिफ्ट गर्दै हुनुहुन्छ। छेउको साथीहरूलाई एक शब्द भनिदिनुहोस् न, सिफ्ट भन्नुहोस् न। अर्कोपट्टि फर्केर भन्नुहोस् न, सर्नुहोस्। अझै एकजनालाई भनिदिनुहोस्, सर्नुहोस्। प्रार्थना चाहिँ गर्न थाल्नुभयो भने तपाईँ सिफ्ट हुन सुरु हुन्छ, सर्न सुरु हुन्छ। ठिक्कै त्यो ठाउँमा जहाँनिर चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ नि उहाँको क्यालेन्डरमा पुरा हुने दिन टक्क आएको हुन्छ, तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। तपाईँ त्यति बेला त्यो ठाउँमा चाहिँ भयो भनेदेखि नि सबै घटना चाहिँ सोचेको भन्दा छिटो र सजिलोसित घट्न सुरु हुन्छ। आज टाइम छैन, तर बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि नि राइट बेलामा राइट ठाउँमा हुँदाखेरि कस्तो कस्तो घटना घटेको छ तपाईँले भेटाउनुहुन्छ। एलिसाले एलियालाई भनेको छ तपाईँको आत्माको दोबर भागमा माथि हालिदिनुहोस् भन्दा एलियाले भनेको छ त्यो त मैले दिएर हुँदैन, गाह्रो कुरा हो।
तर आज तिमीले मलाई आगो र हुरी बतासमा उठाएर लाँदै गरेको देख्यौ भनेदेखि चाहिँ तिमीले त्यो पाउनेछ। त्यसको मतलब नि स्वर्ग खुलेर मलाई टिप्दै गर्दाखेरि त्यो मोमेन्टमा तिमी त्यहाँ चाहिँ भयो भनेदेखि तिमी त्यो भित्र पस्नेछौ। अनि त्यो राइट मोमेन्टमा नि एलिसा त्यो ठाउँमा जसै पुगेको छ, परमेश्वरको आत्माको दोब्बर भाग खुलेको छ। 50जना अगमवक्ताहरूले पनि चाल पाएकै एलियालाई उठाएर लाँदैछ, तर उनीहरू त्यति बेला त्यो स्वर्ग खुल्दै गर्दाखेरि त्यो ठाउँमा थिएनन् अनि उनीहरूले त्यसलाई मिस गरी पठाए। परमेश्वरको ऋतु चाहिँ साह्रो अचम्मको हुन्छ। हुन त अहिलेको जमानामा टेक्नोलोजीले गर्दा कोही कोही बेला ऋतुको परिभाषा नै बदलिन्छ। तर तपाईँलाई थाहा छ, खेतीबारी गर्दा, आलु रोप्दा, नेपाल इन्डियामा हुँदाखेरि तपाईँले मकै रोप्दा, गोलभेडा रोप्दा ठिक ऋतु चाहिँ भेटेन भने के हुन्छ? गाह्रो पर्छ। कति लाउँदा नि उम्रिँदैन, कति लाउँदा नि या त बाँच्दैन, बाँच्यो भने नि फल्दैन, किनभने त्यो के आउट अफ सिजन छ। तर कोही बेला तपाईँले याद गर्नुभएको, नेपालतिर इन्डियातिर बस्दाखेरि फेरि ठिक्क ऋतु चाहिँ भेट्यो भनेदेखि नि आधा कुहेको टमाटर तपाईँले घुरेनमा फ्याँकेको हुन्छ, 2 हप्ता बादमा आएर हेर्दा त के भइरहेको, फ्याँकेको टमाटर उम्रेर ठुलो भएको। एक महिनामा आउँदाखेरि त फ्याँकेको टमाटर हो घुरेनमा, तर त्यसले फलिराखेको हुन्छ, किनकि त्यसले के भेट्यो भन्नुहोस् त? ऋतु भेट्यो। तपाईँले नि परमेश्वरको डाउनलोड हुने ऋतुलाई चाहिँ चिन्नु चाहिँ भयो भनेदेखि नि ब्रेक थ्रु त यस्तो सजिलो हुन्छ। तपाईँको जीवनमा आशिष खुल्नु त नि यस्तो सजिलो हुन्छ, किनकि सिजनभित्र सबै कुरा सजिलो हुँदछ। ती मानिसहरूले प्रार्थना गर्दैछ गर्दैछ गर्दैछ, उनीहरू सिफ्ट हुँदै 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 एउटा दिनतर्फ जाँदैछ, जुन दिन चाहिँ परमेश्वरले क्यालेन्डरमा मार्क गरेको दिन हो, जहाँ परमेश्वरले केही कुरा खन्याउन लागेको छ। अनि जसै तिनीहरू त्यहाँनिर पुगे नि, अचानक केही कुरा सुरु भइगयो। अनि साह्रो मजाको कुरा चाहिँ के छ, स्वर्ग उग्रियो, प्रार्थना गर्दैछ, स्वर्ग अचानक खुलियो, अनि जोडले हावा चलेको जस्तो हुरु रुरु आवाज आयो, उनीहरू बसेको घर ड्याम्मै भरिदियो, अनि आगोको जिब्रोहरू उनीहरूको टाउको माथि आएर बसे, उनीहरू पवित्र आत्माले भरिए र उनीहरू अन्य भाषामा बोल्न लागे। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, तिनीहरूले जसै प्रार्थना गर्न सुरु गरे, अचानक के भएको छ भनेदेखि उनीहरू सर्दै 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 यस्तो खालको ठाउँमा आत्मिक रूपमा आइपुगेको छ, आत्मिक रूपमा सरेर यस्तो खालको ठाउँमा आइपुगेको छ जहाँ स्वर्गले खुल्ने एउटा ओपनिङ भेटाएको छ। साह्रो मजाको। तपाईँले अर्थली पार्ट र हेभनली पार्ट भन्ने स्वर्गीय भाग र सांसारिक भागलाई तपाईँले यहाँनिर स्पष्ट देख्न सक्नुहुन्छ। तपाईँले के चाहिँ देख्न सक्नुहुन्छ भनेदेखि नि यसरी लेखेको छ, तिनीहरू सबै एकै ठाउँमा एउटा घरमा भेला भएर प्रार्थना गर्दै थिए। सांसारिक भाग भन्नुहोस् न, स्वर्ग खुलियो अनि बतास चल्न लाग्यो, स्वर्गीय भाग भन्नुहोस् न। अनि यति बेला चाहिँ के भएको छ भने हेभेनलीले चाहिँ आएर अर्थलीसित कनेक्ट हुने ठाउँ भेटेको छ। घर संसार हो, उनीहरू एउटा कोठामा बसेको छ, संसार हो, तर स्वर्ग खुलेको छ अनि त्यति बेला त्यो घर चाहिँ स्वर्गसित जोडिएको छ। तपाईँले यसो हेर्नुभयो भने त्यो प्रार्थना गर्ने मान्छेहरू तपाईँ र म जस्तै देखिने सांसारिक मान्छेहरू छ, तर उनीहरूभित्र नि स्वर्गको पवित्र आत्मा आएर बसेको छन्। त्यो ठाउँमा चाहिँ हेभन र अर्थ कनेक्ट भएको छ। स्वर्गले खुल्ने एउटा ठाउँ भेटाएको छ। बाइबलमा पढ्नुभयो भनेदेखि याकुब चाहिँ बेथेलमा सुतेको बेलामा सपना देख्यो। ढुङ्गाको सिरानी लगाएर सुतेको थियो, त्यही सिरानी माथिबाट चाहिँ ठुलो सिँढी चाहिँ स्वर्गमा गएर अडिएको रहेछ। अनि स्वर्गदूत ओह्रालो झर्दैछ, कोही स्वर्गदूत उकालो चढ्दैछ र त्यसको टुप्पामा चाहिँ परमेश्वर उभिएर बोल्दैछ। झसङ्ग जाग्दाखेरि उसले के भनेको छ? यो ठाउँ त स्वर्गको के रहेछ? ढोका रहेछ, पोर्टल। यस्तो खालको पोर्टल या ढोका जसले देखिने अर्थली प्राकृतिक संसार र नदेखिने अलौकिक स्वर्गको संसारलाई जोड्दछ, अनि जहाँनिर चाहिँ स्वर्ग खुलिन सुरु हुँदछ। जो पनि चर्चले प्रार्थना गर्छ परमेश्वरको प्रतिज्ञालाई समातेर, त्यो प्रार्थनालाई चाहिँ तपाईँले निभ्न चाहिँ दिनु भएन भनेदेखि नि ढिलो छिटो त्यो मण्डलीमाथि नै स्वर्ग खुल्न सुरु हुन्छ। मण्डली त अर्थली नै हो, तर कसरी कसरी स्वर्ग आएर जोडिन्दछ अनि अप्राकृतिक घटनाहरू घट्न सुरु हुन्छ। के तपाईँ एउटा सुपर नेचुरल चर्च हुन चाहनुहुन्छ? के तपाईँ एउटा सुपर नेचुरल फ्यामिली हुन चाहनुहुन्छ? सांसारिक मान्छे नै हो, तर आत्माले आएर भरेपछि नि आत्मिक भएको छ। तपाईँको डिजायर चाहिँ यो हो भनेदेखि तपाईँले परमेश्वरबाट प्राप्त गरेको प्रतिज्ञाहरूमाथि नि प्रार्थना अनि गहकताको प्रार्थना गर्न सुरु गर्नु जरुरी छ। याद राख्नुहोस् है, बाइबलमा जहाँ पनि गहकताको साथमा प्रार्थना गरेको छ त्यो ठाउँमा चाहिँ स्वर्गले खुल्ने मौका पाएको छ। नखोल्नु होला, अनि मैले स्लाइडमा दिएको छुइनँ, तर लुका 3 अध्यायमा पढ्नुभयो भनेदेखि त्यहाँनिर लेखेको छ, प्रभु यीशु पानीबाट जसै बप्तिस्मा लिएर बाहिर आउनुभयो, उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि स्वर्ग उग्रियो भन्छ। पढ्नु भएको तपाईँले? उहाँले प्रार्थना गर्दैछ अनि स्वर्ग उग्रियो। पेन्तिकोस जस्तो लागेन, उनीहरूले प्रार्थना गरिराखेको छ, स्वर्ग उग्रियो। यीशु प्रभुले पनि पानीबाट बाहिर आएर प्रार्थना गर्दैछ, स्वर्ग उग्रियो अनि पवित्र आत्मा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अर्को इन्सिडेन्ट तपाईँलाई बताइदिउँ, लुका 9 अध्यायमा छ। चेलाहरूलाई लिएर यीशु प्रभु डाँडामा प्रार्थना गर्नलाई जानुभयो। प्रार्थना गर्दै गर्दाखेरि स्वर्ग उग्रियो अनि मोशा देखा पर्यो, एलिया देखा पर्यो, एउटा बादल माथिबाट आयो अनि गर्जनको साथमा परमेश्वर बोल्न सुरु गर्यो, यिनी मेरो प्रिय पुत्र हुन्, तिमीले उसको कुरा सुन। यहाँ पनि नि प्रार्थना गर्दै गर्दाखेरि संसार चाहिँ केसित जोडिएको छ? स्वर्गसित जोडिएको छ। यो प्रार्थना गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ नि स्वर्गले पोखिने विन्डो भेटेको छ, ढोका भेटेको छ, पोर्टल भेटेको छ। परमेश्वरले आजको दिन पृथ्वीमा टेक्ने ठाउँ खोज्दै हुनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले क्यानाडाको यो भेगमा नि स्वर्गले टेक्ने ठाउँ खोज्दैछ, जहाँ चाहिँ उहाँ ओर्लन चाहनुहुन्छ, एउटा हेबिटेसन खोज्दै हुनुहुन्छ। क्वेसन चाहिँ यो हो, एउटा मण्डलीको रूपमा, एउटा व्यक्तिको रूपमा नि के तपाईँले यीशुको लागि टेक्ने ठाउँ तयार पारिदिने, स्वर्गको लागि ओर्लिने ठाउँ तयार पारिदिने? यो भेगमा चर्चको कमी छैन, यो देशमा चर्चहरूको पनि कमी छैन, किनकि चर्च चाहिँ सैकडौँमा होइन, मलाई लाग्छ हजारौँमा छ। र पनि कैयौँचोटि यीशुले टेक्ने ठाउँ भेटाउनुहुन्न, स्वर्गले पोखिने ठाउँ भेटाउँदैन। तर जब पनि चर्चले प्रतिज्ञालाई विश्वासमा च्याप्प समातेर त्यसलाई प्रार्थनाले जब स्याहार्नु सुरु गर्दछ, त्यो ठाउँमा स्वर्ग खुल्न सुरु हुन्छ। प्रेरित 7 अध्यायमा पनि हुनुपर्ने हो, नखोल्नुहोस्। स्तिफनसले नै ढुङ्गा खाँदा प्रार्थना गर्दैछ, अनि त्यो प्रार्थना गर्दै गर्दा उसले के भनेको छ? म स्वर्ग उग्रेको देख्दैछु अनि परमेश्वरको पुत्रलाई पिताको दाहिने बाहुलीपट्टि उभिरहेको देख्दैछु। जो पनि कसैले नि गहकताको साथमा, निरन्तरताको साथमा प्रार्थना गर्ने डिसाइड चाहिँ गर्छ, त्यो चाहिँ नि स्वर्गले उत्रेर प्रतिज्ञालाई इन्क्युबेट गर्ने विन्डो बन्दछ, झ्याल बन्दछ, अनि त्यहाँनिर अलौकिक घटना घट्न सुरु हुँदछ। तपाईँलाई अझै एउटा एक्जाम्पल भनेपछि म अन्त गर्छु।
प्रकाशको पुस्तकमा तपाईँले पढ्नु भने एक अध्यायमा छ, प्रभुको दिनमा म आत्मामा थिएँ अनि मैले फर्केर हेरेँ अनि मैले स्वर्गमा एउटा के देखेँ? खुला ढोका देखेँ। अनि परमेश्वर बोल्न सुरु गर्नु भयो। यूहन्नाले प्रार्थना गर्दैछ अनि त्यहाँनिर चाहिँ स्वर्ग खुल्न सुरु भएको छ। आजको दिन नि परमेश्वरले तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ, कम, आइज आइज, तेरो र मेरो जम्का भेटको ठाउँमा म तँलाई बोलाउँदैछु, प्रार्थना गर्छस्? मैले प्रतिज्ञा त दिएँ नि, प्रार्थना गर्छस्? प्रार्थना गर्छस्? यो माथि प्रार्थना गर्छस्? प्रार्थना गर्छस्? तपाईँले यस भनेर उहाँको कललाई चाहिँ रेस्पोन्ड गर्नुहोस् अनि प्रार्थनाको कल्चर चाहिँ निर्माण गर्नुहोस्। त तपाईँले देख्नुहुन्छ यो चर्च कहाँदेखि चाहिँ कहाँ पुग्छ, तपाईँको परिवार कहाँदेखि कहाँ पुग्छ, तपाईँले देख्न सुरु गर्नुहुन्छ। मलाई लाग्छ आजको यो वचन टिचिङ होइन, तपाईँको चर्चको लागि एउटा प्रोफेटिक डिरेक्सन हो। परमेश्वरले केही कुरा खन्याउन लाग्नु भएको छ, एबोर्ट हुन नदिनुहोस्, तुहुन नदिनुहोस् गर्भमा। प्रार्थना गर्न सुरु गरे अनि अचानक स्वर्गबाट बतासको झोका जस्तो आवाज आयो, हुरुहुरु। पहिला त पर सुन्दैछ, हुँदै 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 एकैछिनमा त घर भरियो। आगोको जिब्रोहरू आएर तिनीहरूको टाउकोमाथि बसे, तिनीहरू पवित्र आत्माले भरिए अनि अन्य भाषा बोल्न लागे। अनि अचानक के चाहिँ भयो भनेर भन्नुहुन्छ भनेदेखि नि साह्रो मजाको कुरो 4 पदमा लेखेको छ, पवित्र आत्मा अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि योभन्दा अगाडिसम्म चाहिँ चेलाहरूको हृदय डरले भरिएको छ। यीशु मारिएर बौरी उठिसकेको थाहा छैन, ढोका बन्द गरेर बस्थे तिनीहरू। डर र चिन्ताले भरिएको मान्छेहरू छ। अस्ति फर्स्ट डेको म्यासेज तपाईँलाई थाहा छ नि होइन? तिनीहरूको हृदय चाहिँ अफसोसले भरिएको थियो, डरले भरिएको थियो, अशान्तिले भरिएको थियो, डर फोकस है त। तर त्यो प्रार्थना गर्दा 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 जब स्वर्ग खुलियो, पवित्र आत्मा शक्तिको साथमा ओर्लनु भयो, अचानक तिनीहरू फियर कन्सियस मान्छेदेखि चाहिँ नि प्रेजेन्स कन्सियस मान्छे भएको छ। थाहै छैन, उनीहरू त लुकेको हो, तर कति बेला उनीहरू कसरी बोल्न थाले अरे? अन्य भाषा जोड जोडले बोल्न थाले। यस्तो जोडले बोले, मलाई सोध्नुहोस् कस्तो जोडले भन्नुहोस् न। सहरमा हल्ला भयो। यरूशलेम सहर पनि मामुली सहर होइन है त। त्यति बेलाको जमानामा भन्नु हो भने आजको मेट्रोपोलिटन सिटीको स्ट्यान्डर्डको सिटी हो। त्यत्रो सिटीमा त्यसै पनि हल्ला भइराखेको हुन्छ, बाटोमा मान्छे हिँड्दै गरेको हुन्छ, अब गाडीको हर्न बज्छ त नभनौँ, गाडी थिएन, तर घोडा कराउँदै गरेको हुन्छ, मान्छेको हल्ला, काडाङ गुडुङ घन्टी बज्दै गरेको। त्यस्तो बिचमा पनि नि सहर थर्किने हल्ला चाहिँ कत्रो थियो होला। त्यही पनि कतिजना मान्छेले गरेको हल्ला? 120 जना। त्यो ओर्लेपछि नि उनीहरूले सबै भुले, बाहिर उनीहरूलाई पक्राउ गर्ने मान्छेहरू छ भने पनि भुले, कानुनले उनीहरूलाई खेदो गर्दैछ भन्ने कुरा पनि भुले। अचानक सबै कुरा चाहिँ नि डिम भयो, सबै कुरा चाहिँ अलिकति मधुरो भएको जस्तो भयो। परमेश्वरको प्रेजेन्स यस्तो चकिलो भएर आयो, उनीहरूलाई लाज लाग्नु छोड्यो, डर लाग्नु छोड्यो, सुर्ता लाग्नु छोड्यो। किनभनेदेखि नि देखिने संसार चाहिँ उनीहरूको लागि के भयो? मधुरो भयो। परमेश्वरको उपस्थिति चाहिँ उनीहरूको लागि चकिलो भएर आयो। उनीहरू यस्तो तरिकाले अन्य भाषामा बोल्न लागे, हल्ला भयो, मान्छे आएर ट्याम्मै भेला भए, बोलेको बोलेकै बोलेको बोलेकै। चर्चलाई जब परमेश्वरले आफ्नो उपस्थिति खन्याउनुहुन्छ र चर्च जब प्रेजेन्स फोकस हुन्छ नि, अरू सबै कुरा चाहिँ मधुरो भएर जान्छ। हराउँदैन तर मधुरो हुन्छ। तपाईँहरू जसले पनि फोटो खिच्दाखेरि आइफोनमा तपाईँले पोर्ट्रेट मोडमा खिच्नुहुन्छ, के हुन्छ तपाईँलाई थाहा छ? पोर्ट्रेटमा खिच्दाखेरि ब्याकग्राउन्डलाई के बनाइदिन्छ त्यसले? ब्लर गरिदिन्छ, अनि सब्जेक्टलाई के बनाइदिन्छ? चकिलो बनाइदिन्छ। वास्तवमा त्यो ब्याकग्राउन्ड छ, फुलबारी पनि छ, पछाडि मान्छे उभिएको पनि छ, सबै कुरा छ, तर त्यो क्यामेराको टेक्नोलोजीले चाहिँ के गर्छ भनेदेखि नि तपाईँको त्यो पोर्ट्रेट मोडमा चाहिँ गएपछि ब्याकग्राउन्ड धमिलो पारिदिन्छ, ब्लर पारिदिन्छ, अनि त्यति बेला सब्जेक्ट चाहिँ चकिलो भएर आउँछ। जो पनि स्वर्ग कसैको जीवनमा खनिन्दछ र खुल्दछ नि, संसार हराउँदैन तर मधुरो हुन्छ। आमेन भन्नुहोस् न। प्रब्लम पनि हराउँदैन तर मधुरो हुन्छ, विरोध पनि हराउँदैन तर मधुरो हुन्छ। अनि त्यति बेला नि तपाईँको अगाडि चाहिँ चकिलो चाहिँ एउटै कुरा मात्र बस्छ नि, त्यो चाहिँ के हो भनेदेखि नि परमेश्वरको उपस्थिति। तपाईँ त्यो उपस्थितिमा मग्न बन्नुहुन्छ। जब पनि चर्च अथवा परिवार अथवा यीशुलाई विश्वास गर्ने मान्छेहरू यो ठाउँमा पुग्छ नि, संसारमै बसेर पनि उनीहरू स्वर्गीय मान्छेहरू बन्छ। संसारकै बिचमा बसेर पनि उनीहरू परमेश्वरको प्रेजेन्स बोक्ने मान्छेहरू बन्छ। अहिलेको हाम्रो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो तपाईँलाई थाहा छ? संसारमा बसेर को जस्तो हुने? हुँदैन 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 भन्दा को जस्तो भइहाल्छ? संसार जस्तै त भइहाल्छ। बोल्दिनँ बोल्दिनँ बोल्दिनँ, कति बेला बोली पठाए थाहै हुँदैन। गर्दिनँ गर्दिनँ गर्दिनँ, तर गरी पठाइहाल्छ। तपाईँले गीत गाउनु चाहिँ यिनीहरू संसारले होइन, संसारलाई होइन, संसारले यहाँ के छ? मण्डलीलाई प्रभाव पार्दैछ। के तपाईँको स्ट्रगल त्यो हो? संसारभित्र बसेर संसार जस्तो नहुने कोसिस गर्दा गर्दै पनि कति बेला तपाईँ ओभरवेल्म बन्नुहुन्छ। यसको एउटा मुख्य कारण चाहिँ के हो भनेदेखि नि चर्चले परमेश्वरको भिजिबल प्रेजेन्सलाई चाहिँ हराएको छ। तर जब स्वर्ग खुल्दछ नि परमेश्वरको प्रेजेन्स फेरि पनि चर्चमा रेस्टोर हुन सुरु हुँदछ। मैले तपाईँलाई समाप्तिपट्टि लानुपर्छ। अचानक के भयो भनेदेखि प्रेरित 2 अध्यायको 5 देखि लिएर 6 पद पढ्नुहोस्। 2:5-6 प्रेरित यसरी लेखेको छ, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। अचानक के भयो भनेदेखि नि हल्ला सुनेर चाहिँ भिड जम्मा भयो, मान्छे गुट्टु टुटु टुटु त्योतर्फ आकर्षित भयो, आयो। किनकि त्यो भिडलाई आकर्षित चाहिँ वास्तवमा नि त्यो 120 जना मान्छेले होइन, तर परमेश्वरको उपस्थितिले उनीहरूलाई आकर्षित गर्दैछ। साह्रो मजाको कुरा छ है त। मानिसहरू खिचेर आयो त्यसतर्फ, अनि खिचेर आउनु मात्र होइन, त्यो भिडमा तपाईँले यसो गन्ती गर्नुभयो भनेदेखि मैले यसो अनुमान लाउँदाखेरि त्यहाँनिर करिब करिब 17वटा जातिको 17वटा भाषा बोल्ने मान्छेहरू त्यहाँनिर छ। कस्तो चाहिँ हुन्छ होला 17वटा भाषा बोल्ने मान्छेको भिड चाहिँ कस्तो हुन्छ होला? तर जसै त्यो हल्ला सुनेर त्यो भिड आकर्षित भएर त्यहाँनिर आयो, अचम्मको कुरा छ, हरेक मान्छेले नि परमेश्वर उसित बोलेको सुन्दैछ। यो भाषा बोल्ने मान्छेले नि अपुइ परमेश्वर त मसँग बोल्दैछ, मेरो भाषा पो बोल्दैछ। अर्कोले के भन्छ, होइन हौ, कहाँ परमेश्वर रोमन बोलेको छैन, म त के बोलेको सुन्दैछु, फारसी बोलेको सुन्दैछु। अर्कोले भन्दैछ म त ग्रिक बोलेको सुन्दैछु। अर्कोले भन्दैछ होइन हौ, मेदी भाषा बोल्दैछ। अर्कोले भन्दैछ होइन होइन, एलामी भाषा बोल्दैछ, किनकि म बुझ्दैछु।
अचम्मको कुरा, हजारौं मान्छे त्यसतर्फ खिचेर आयो, तर हरेक मान्छेले नि भाषा अलग अलग छ, जाति अलग अलग छ, तर त्यो चर्चभित्र हुँदै गरेको कुरासित चाहिँ आफूलाई कनेक्ट भएको फिल गर्न सुरु गरेको छ। परमेश्वर बोलेको फिल गर्न सुरु गरेको छ। मण्डलीको रूपमा नि जब तपाईँले परमेश्वरको प्रेजेन्सलाई होस्ट गर्न सिक्नुहुन्छ नि, प्रोग्रामले होइन, मान्छेलाई परमेश्वरको प्रेजेन्सले खिचेर ल्याउँछ। मान्छे जब पनि चर्चभित्र आउँछ, मिठो प्रचारले होइन, यद्यपि प्रचार शक्तिशाली हुन्छ, मिठो वर्सिप पनि होइन, वर्सिप पनि शक्तिशाली हुन्छ, तर मान्छेको हृदयलाई छुएर कनेक्ट गर्न सक्ने चाहिँ नि प्रभुको प्रेजेन्स मात्र हो। जुन चर्चले पनि परमेश्वरको प्रेजेन्सलाई होस्ट गर्न सिकेको छ नि, मान्छे आएपछि फर्किँदैन, बस्छ, कनेक्ट हुन्छ। क्यानाडामा भएको नेपाली चर्चहरूको ठुलो च्यालेन्ज के हो तपाईँलाई थाहा छ? हामी नेपाली जाति सानो, अलिकति चर्च बढ्नु नै हो भने पनि यो 1000-1500 सहरमा बढेर कत्रो चाहिँ होला र भन्ने तपाईँलाई लाग्ला है त। अनि हाम्रो बुतामा सेते दाजुभाइहरूलाई तान्ने शक्ति छैन, काले दाजुभाइ हाम्रो पहुँचदेखि बाहिरको, हाम्रो इङ्ग्लिस नै उनीहरूको हाइट बराबर पुग्दैन, उनीहरूको छेउमा पुग्दाखेरि डिक्सनेरी खोल्नु पर्ला पर्ला जस्तो भइहाल्छ शब्द सकेर। हाम्रो फ्युचर छैन भन्ने तपाईँलाई लाग्ला है त। तर यो पेन्टिकोस्टको घटनालाई हेर्नुभयो भनेदेखि नि अलग अलग भाषा बोल्ने मान्छे छ र पनि त्यो चर्चसित आएर कनेक्ट किन चाहिँ भएको छ भनेदेखि नि परमेश्वरले हरेक मान्छेको भित्र, चाहे कालो होस् कि सेतो होस् कि नेपाली होस् कि एसियन होस् कि जोसुकै होस्, परमेश्वरले मान्छेको भित्र आत्मा डिजाइन गर्दा चाहिँ आत्माले चाहिँ परमेश्वरको प्रेजेन्सलाई सेन्स गर्नु सक्छ, त्यससित कनेक्ट हुन सक्छ, चाल पाउनु सक्छ। तपाईँले परमेश्वरको उपस्थितिलाई चाहिँ बस्नको लागि ठाउँ चाहिँ बनाइदिनु भयो भनेदेखि नि सेतो दाजुभाइले वर्सिप नबुझ्ला तर खिचेर आउँछ, कालो मान्छेले यहाँनिर कनेक्ट हुने ठाउँ भेटाउँदछ। भाषाको ट्रान्जिसन त बादमा होला, तर परमेश्वरले तपाईँलाई एउटा इन्टरकल्चरल चर्च बनाउनुहुन्छ। त्यति बेला अरू जातिसित कनेक्ट हुने ठाउँ बनाउनु हुन्छ। किनभनेदेखि नि तपाईँले आराधना गरेको परमेश्वरले खालि नेपाली मात्र बोल्नुहुन्न, उहाँले हरेक जातिको भाषा बोल्न सक्नुहुन्छ। वास्तवमा भन्नु हो भनेदेखि नि परमेश्वरलाई कैयौँचोटि त मान्छेसित बोल्नको लागि शब्दको भाषा पनि जरुरत पर्दैन, उहाँले हृदयको भाषा चलाउन सक्नुहुन्छ। भिड खिचेर आयो, 17वटा भन्दा बढी जातिहरू त्यहाँनिर छ, तर हरेकले के भन्दैछ? मसित बोल्दैछ। छेउका साथीहरूलाई भन्नुहोस्, मसित बोल्दैछ भन्नुहोस् न। अर्कोपट्टिकोले भन्नु होइन, मसित बोल्दैछ भन्नुहोस् न। मसित बोल्दैछ भन्नुहोस् न। होइन, मसित बोल्दैछ। यसले भन्दैछ अप्पै कस्तो अचम्मको कुरा, मेरो रोमन भाषा पो बोल्दैछ भन्दा अर्कोले कुइनाले हिर्काएर के भन्छ, होइन यो रोमन बोलेको होइन, यो के बोलेको हो, यो त एलामी भाषा बोल्दैछ। अर्को यस्तो बाठेन हौ, यसले त फारसी बोल्दैछ। हरेक मान्छेले नि विभिन्न भाषा बोल्ने मान्छे हो, तर everyone found themselves connected. के चाहिँ थियो जसले नि हरेक जातिका मान्छेलाई त्यस चर्चसित कनेक्ट गर्यो भनेर भन्नुहुन्छ भनेदेखि नि उनीहरूको स्किल होइन, उनीहरूको प्रोग्राम होइन, संसारको त्यो सबैभन्दा पहिलो चर्चले चाहिँ नि परमेश्वरको उपस्थितिलाई होस्ट गर्न सुरु गरेको थियो अनि त्यसले संसारलाई खिचेर ल्याउँदै थियो। तपाईँहरूको लागि ठुलो टेम्पटेसन चाहिँ के हो भनेदेखि तपाईँ यस्तो खालको डेभलप कन्ट्रीमा बस्नु भएको छ जहाँ प्रोग्रामहरूको चाहिँ कमी छैन, ट्रेनिङको पनि कमी छैन, तर यो सबै कुराको बिचमा नि मेरो सल्लाह चाहिँ के हो, प्रोग्राम चलाउँदै गर्दा, ट्रेनिङ चलाउँदै गर्दा वर्सिपको भाइ बहिनीहरूलाई म के भन्छु, आज वर्सिप साह्रो मिठो भयो, साँच्चै नै आराधना मिठो भयो, हिजोको आराधना साह्रो मिठो थियो, अस्तिको तपाईँको आराधनाले म साह्रो आशिषित भएँ, तर यसको साथ मेरो सल्लाह तपाईँहरूलाई के हो थाहा छ? आराधना चाहिँ ट्रेनिङ होइन, स्किल होइन। जबसम्म आराधनाले परमेश्वरको प्रेजेन्सलाई होस्ट गर्न सिक्दैन, यो खालि एउटा पर्फर्मेन्स मात्र हो। तर परमेश्वरको उपस्थितिलाई होस्ट गर्नु चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँको आराधनाले मान्छेको कानदेखि भित्र मन अनि मनदेखि भित्र हृदयलाई छुन्छ, अनि त्यतिमा बस्दैन, त्यसले आत्मालाई छुँदछ। परमेश्वरले आजको दिन चर्चलाई उठाएर त्यस ठाउँमा ल्याउँदै हुनुहुन्छ। म क्षमा चाहन्छु भन्नु आँटेको थिएँ, तर मैले नभन्नु पर्यो भने के भन्नु आँटेको थिएँ, म क्षमा चाहन्छु, कतिको टाउको माथि माथिबाट यो जाँदै होला यो कुराहरू भन्ने, तर म क्षमा माग्दिनँ। मैले अहिले भर्खर क्षमा चाहन्छु मात्र भन्नु आँटेको थिएँ, पवित्र आत्माले यहाँभित्र के भन्नुभयो, म जुन कुरा चर्चलाई दिँदैछु त्यसको लागि लज्जित नहो। Don't be apologetic. म तपाईँलाई क्षमा माग्दिनँ। तपाईँले बुझ्ने कोसिस गर्न जरुरी छ। परमेश्वरले नि यो चर्चलाई प्रोग्रामदेखि उचालेर प्रेजेन्स कन्सियस चर्च बनाउँदै हुनुहुन्छ। परमेश्वरको उपस्थिति होस्ट गर्ने ठाउँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। विरोधीहरू पनि छैन होइन, छ। कसैले भन्दैछ प्रभु मसित बोल्दैछ मेदी भाषामा, आज एलामी भाषामा मसँग बोल्दैछ, मसँग बोल्दैछ, मसँग बोल्दैछ। त्यही भिडमा पनि मान्छेहरू छ जसले के भन्दैछ, के ईश्वर बोलेको मातेको हो यिनीहरू, रक्सी खाएर यिनीहरू टन्नै भएकोहरू हो भन्नेहरू पनि छ। विरोधीहरू पनि छ है त। तर विरोधले त्यो चर्चलाई हल्लाएन। किनभनेदेखि नि प्रार्थना गर्दा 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 उनीहरूले स्वर्गलाई खोल्ने यस्तो खालको झ्याल चाहिँ खोलिदिएका थिए, जहाँबाट ओर्लिएको प्रेजेन्सले नै सबै कुरालाई नै फेड गरिदियो। अचानक, सबैले अचानक भन्नुहोस् न, पत्रुसको कहाँ म्यासेज आयो, डाउनलोड। तपाईँले प्रेरित 2:14-16 हेर्नुहोस् न। पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिसहरू र यरूशलेमका सबै बासिन्दाहरू, तपाईँलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताले भनेको कुरा यो, मान्छे वरिपरिबाट हेरिराखेको छ, अचानक पत्रुसलाई नि भन्ने कुरा चाहिँ प्रेरणामा आयो। त्यो एउटा इन्सपायर्ड मेसेज थियो, पवित्र आत्माले दिएको सन्देश थियो, तयारी गरेको सर्मन मात्र होइन, तर एउटा इन्सपायर्ड मेसेज थियो। अनि उसले त्यो मेसेजलाई जसै बोल्दै गयो, तपाईँले बाइबलमा पढ्नुहुन्छ, मान्छेको हृदय छेडियो, भित्रसम्म छेड्यो, कन्भिक्सन उत्पन्न गर्यो। जो पनि परमेश्वरको प्रेजेन्सलाई चर्चले होस्ट गर्न सुरु गर्दछ, मेसेजमा धार आउन सुरु हुँदछ। अनि त्यो धार चाहिँ नि टेक्निकले ल्याएको होइन, अनोइन्टिङले ल्याएको धार हो। त्यसले जो पनि मान्छेको हृदयलाई छेड्छ नि, आइया भन्छ, तर त्यसले रिस होइन, कन्भिक्सन उत्पन्न गर्छ। मेरो प्रार्थना हो प्रभुले हाम्रो चर्चहरूलाई नै त्यो ठाउँमा लिफ्ट गरेर लैजाओस्। आमेन भन्नुहोस् न। अचानक के भयो नखोल्नु होला, स्लाइडमा छैन, तर प्रेरित 2:40-41 हेर्नुभयो भने बिहान सुरु हुँदाखेरि 120 जनाको नम्बरमा सुरु भएको चर्च साँझमा हल बन्द गर्दाखेरि कति पुगेको छ? 3120 पुगेको छ। त्यो चर्चले नि अचानक अलौकिक वृद्धिलाई अनुभव गर्न सुरु गरेको छ। सुपर नेचुरल ग्रोथ त्यस चर्चमा देखा पर्न सुरु भएको छ। अलिकति तपाईँ तल जानुभयो भनेदेखि 42 देखि लिएर 45 पदमा तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा लागि बसे। म चाहिँ यसलाई के बुझ्छु, अचानक शिक्षा चाहिँ नि सुनुङ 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 लाग्दो भयो। आमेन भन्नुहोस् न। सङ्गतिमा जाउँ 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 लाग्नु थाल्यो। रोटी भाँच्नु भन्नुको त वर्सिप हो, वर्सिप रमाइलो हुन सुरु भइगयो। प्रार्थनामा जोस आउन सुरु भइगयो।
सबैलाई जानु मन पर्यो। जब पनि रिभाइभल आउँछ नि, शिक्षा जिउँदो हुन्छ, सङ्गति चाहिँ नि रमाइलो हुन्छ, आराधनाको प्यासन आउँदछ, प्रार्थनाको जाँगर चल्दछ। किनभनेदेखि परमेश्वरको उपस्थितिले चर्चलाई छोपेर ओभरल्याप गरेको हुँदछ। अलिकति तल हेर्नुभयो भने हरेकको हृदयमा भय उत्पन्न भयो भन्छ है त। डर, ढुक ढुक ढुक, यो छ नि अबुई भन्ने डर होइन। तर जो पनि मान्छे नि त्यो सङ्गतिमा पस्थ्यो अरे नि, मुटु के हुन्थ्यो अरे, के हुन्थ्यो अरे भन्नुहोस् त? ढुक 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 ढुक, ला भन्ने होइन। तर परमेश्वरको प्रेजेन्स यति साह्रो नदेख्दाखेरि पनि सेन्स गर्नु सक्ने मान्छेले उनीहरूको हृदय चाहिँ नि ढुक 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 हुन्थे। तिनीहरू सबै एकसाथ बस्थे। वाउ भन्नुहोस् न, चर्च यो ठाउँमा आइपुग्दा कस्तो चाहिँ हुन्छ? त्यहाँदेखि अलिक तल के छ? तिनीहरूको सबै थोक साझा थिए, कसैले पनि कुनै कुरालाई मेरो भन्थेन। साह्रो पर्दाखेरि आफूसित भएको सबै बेचबाच पारेर पनि के गर्थे, दिन्थे। वाउ भन्नुहोस् न, चर्च यो ठाउँमा आइपुग्दा कस्तो हुन्छ होला? पैसा र मेटेरियलिजमको ग्रिप चाहिँ टुट्न सुरु भएको छ त्यति बेला। उनीहरूको लागि पैसा होइन, प्रेजेन्स जरुरी भएको छ त्यति बेला। तर यो सबै कुरा चाहिँ केबाट चाहिँ सुरु भयो भनेर भन्नुहुन्छ भनेदेखि नि प्रतिज्ञा अनि प्रार्थना, दुईटा पी तपाईँले याद राख्नुहोस् ल, प्रमिस, प्रेयर। सबैले भन्नुहोस् प्रतिज्ञा, प्रार्थना। ठिक्कै मिलेछ नेपालीमा नि प प। प्रतिज्ञा भन्नुहोस् न, अलि जोडले भन्नुहोस् न हौ। जो जो यहाँ हुनुहुन्छ तपाईँले जोडले भन्नुहोस्, जो घर पुगिसक्नु पनि नभन्दा हुन्छ ल। प्रतिज्ञा भन्नुहोस् न। ए रहेछ है सबैजना, कोही कोही चाहिँ गइसकेको छ जस्तो लाग्यो घर। प्रतिज्ञा भन्नुहोस् न जोडले। प्रार्थना, प्रतिज्ञा, प्रार्थना। इङ्ग्लिसमा भन्नु हो भने प्रमिस भन्नुहोस् त, प्रेयर, प्रमिस, प्रेयर। म अब जान्छु, केही पलमा त तपाईँहरूबाट बिदा हुन्छु। भोलि मेरो फर्किने दिन आउँदैछ। अर्को समय प्रभुले फर्केर आउनु कहिले दिनुहुन्छ मलाई थाहा छैन, तर म फर्केर आए पनि नआए पनि के सुन्न पाऊँ भनेदेखि नि, win back the world for Christ church छ नि, नयाँ ऋतुमा पस्यो अरे भन्ने। त्यो चर्चको एकता त अचम्मको छ अरे, भाषा नबुझ्ने मान्छे पनि त्यहाँसित कनेक्ट हुन्छ अरे, किनभने त्यो चर्चले चाहिँ नि प्रभुको उपस्थितिलाई बस्ने ठाउँ बनाएको छ अरे भन्ने सुन्न पाएँ भनेदेखि नि म ईश्वरप्रति धन्यवादी हुन्छु। आउन समय त्यो बेला प्रार्थना गरौँ। यस, धन्यवाद, धन्यवाद, धन्यवाद।